हुनुहुन्छ, यहाँ हुनुहुन्न होला। सबै ठाउँमा हामी जातका मात्रै कुरा गर्दैनौँ। सबै ठाउँमा एउटै जात भएन भने अनि जनजाति विरोधी हुन्छ। उर्लाबारीमा के भयो? जनजाति विरोधी छ एमाले। लेटाङमा के छ? जनजाति विरोधी छ एमाले। पथरीमा के छ? जनजाति विरोधी छ एमाले। त्यहाँ जनजातिका नेताहरूले अगुवाई गरिरहनु भएको छ, मेयरको पद उहाँहरूले लिइराख्नु भएको छ। नेकपा एमाले सबै सन्तुलन मिलाउँछ, जातको पछाडि मात्रै कुद्दैन। एमाले सबै जातिका जनताको, सबै भाषाका जनताको, सबै ठाउँमा बस्ने, सबै पेसा व्यवसाय अपनाउने, सबै आस्था विश्वास र धर्मका जनताको साझा पार्टी हो। जस्तो यो साझा देश हो, नेपाल सबैको साझा देश हो। सबैले समान अधिकार अवसर पाउनुपर्छ, सबैको उत्तिकै सुरक्षा र सम्मान हुनुपर्छ। त्यसै गरेर नेकपा एमाले पनि सबैे जातिको पार्टी हो। कहिले कसलाई कहिले कसलाई पर्न सक्छ, तर हाम्रा विरुद्ध जनजाति नभएका ठाउँमा जनजाति दिएन भन्यो, अनि तराईवासी मधेसी गाउँमा पुग्यो भने मधेसी दिएन भन्यो। हामी दावा साथ भन्छौँ, नेपाली कङ्ग्रेसले कति दिएको छ? महिला दिदीबहिनीहरूको ठाउँमा पुग्यो भने महिला दिदीबहिनीलाई प्रमुख दिएन भनेर कङ्ग्रेसको भन्दा बढ्ता एमाले महिला प्रमुख दिएको छ विभिन्न ठाउँमा। एउटा भए पनि काग्रेंस भन्दा त माथि नै जान्छ। हुन त अब नेकपा एमाले अरू पार्टीसँग कुनै तुलनै गर्नु हुँदैन। एमाले अरूसँग तुलना गर्ने होइन, आफ्नो देश बनाउने उद्देश्यमा अगाडि बढ्ने हो। अघि बाटामाथि भएको सभासँग हामीले तुलना गर्ने हुँदैन, हामीले फरक ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेसले 334वटा अहिलेको यो दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा 334 स्थानको लागि चुनाव हुँदैछ। 10वटा ठाउँमा उम्मेद्वार पाएन, 324वटा मात्रै कङ्ग्रेसले उठाएको छ। 10वटा ठाउँमा उसको अध्यक्ष मेयर छैन, अरू उठाएको छ, उठाउने मान्छे भएन उसको। नेकपा एमाले मात्रै हो, हिमालदेखि पहाडसम्म, पूर्वदेखि पश्चिमसम्म जहाँ पनि उम्मेद्वार छ मात्रै होइन, जनता लामबन्द छ। यस्तै बेलबारीमा जस्तै जनता पङ्क्तिबद्ध छ सूर्यलाई जिताउन। किनभने नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, लोकतन्त्रका लागि काम गर्छ, सामाजिक न्याय र समानताका लागि काम गर्छ, असमानता र विभेदको अन्त्यका लागि काम गर्छ, महिला दिदीबहिनीहरूको उत्थानका लागि, सहभागिता वृद्धिका लागि, सशक्तिकरणका लागि काम गर्छ, अनि सामाजिक सद्भावका लागि काम गर्छ। जाति जातिमा झगडा लगाएर दुनो सजाउने होइन, सामाजिक सद्भाव कायम गर्ने, सबैलाई अवसर दिने, सबैलाई अधिकार दिने, सबैलाई अगाडि बढाउने र राष्ट्रिय एकता कायम गर्दै देशलाई समृद्धिको बाटोमा लाने। हाम्रा बाटाहरू अब विकासका पूर्वाधार, खास पूर्वाधार बाटाहरू, जहाँ बाटो छ त्यहाँ विकास छ, जहाँ बाटो छैन त्यहाँ विकास छैन। हामी बाटाहरूको व्यवस्थित विकास गर्छौँ। गत वर्षको सरकारले सिङ्गल लेनको बाटै नबनाउने, डबल लेनका बाटा बनाउने, कमसे कम यस राजमार्गलाई 6 लेनको अविलम्ब विस्तार गर्ने, पूर्व पश्चिम इलेक्ट्रिक रेल त्यो अब सुरु गर्ने, तत्सम्बन्धमा काम अगाडि बढेको छ। धेरै युद्ध स्तरमा काम बढेको छ। उत्तरबाट केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र लुम्बिनी त्यो रेल चलाउने त्यो काम हामीले गरेका छौँ। त्यो योजना अगाडि बढेको छ, बजेट बनेको छ, सर्वे हुँदैछ, काम हुँदैछ। अब हामी फरक ढङ्गले अगाडि बढिरहेका छौँ। यस्ता अनेक ठाउँहरू, अनेक चिजहरू गर्न सकिन्छ। मलाई तपाईँहरूलाई थाहा छ, दमकको प्रतिनिधि हुँ। मैले विश्वको सबभन्दा अल्गो बुद्ध मूर्ति दमकमा बनाउँदैछु। विश्वको सबभन्दा अल्गो, दुनियाँका मान्छे विश्वमा सबभन्दा अल्गो बुद्ध मूर्ति कहाँ छ भनेर हेर्न दमक जानुपर्छ। यहाँको मात्रै होइन, विश्वकै अल्गो मूर्ति। माथि चढ्न पाइन्छ। हाम्रा बुढापाका ज्येष्ठ नागरिक बा आमाहरूलाई लाग्ला उमेर हुने त त्यति अल्गोमा चढ्लान्, हामी कसो गर्ने? तपाईँहरूलाई लिफ्टले लान्छ क्या, लिफ्टले उठाएर माथि लान्छ। बुद्धका आँखाबाट संसार।
हेर्न पाइन्छ त्यहाँ माथिबाट। त्यो एउटा विशाल पार्कको रूपमा हुन्छ। त्यहाँ ध्यान गर्नेदेखि लिएर अनेक ठाउँहरू बनेका हुन्छ। हामीले त्यहाँ औद्योगिक पार्क सुरु गरेका छौँ र 300 अरबको सम्झौता हामीले चिनसँग अहिले गरिसकेका छौँ। औद्योगिक पार्क निर्माण गर्ने 1 लाख मान्छेले रोजगारी पाउँछ, 1 लाखले प्रत्यक्ष रोजगारी पाउँछ भने 2-3 लाखभन्दा बढी मान्छेले परोक्ष रोजगारी पाउँछ। दमकको सिँगै जनसङ्ख्या 1 लाख छ। 1 लाखलाई रोजगारी चाहिएको छ भने त्यही नगरले खाने होइन त्यो रोजगारी, त्यसले त अरू सबैलाई दिनुपर्छ। अब यस्तै हामीले गऱ्यौँ केही ठाउँमा भने हाम्रा छोराछोरी भाइ बहिनीहरू अरबमा जानु पर्दैन। हाम्रा भाइ छोराहरूलाई बाकसमा प्याक गरेर ल्याउने र हामीले रुवाबासी गर्नुपर्ने अवस्था हुँदैन। हामी यहाँ राखेर यहीँ काम गर्ने, यहीँ देश बनाउने, परिवारसँग बस्ने, साथीभाइसँग बस्ने त्यो अवस्था निर्माण हुन सक्छ। मैले एउटा भ्यू टावरको त्यहाँ सुरु गरेको छु दमकमा, 544 फिट अग्लो भ्यू टावर जहाँबाट दमक हेर्ने, त्यो पनि एउटा सानोतिनो पार्क जस्तो हुन्छ। हामीले यो ठाउँमा यहाँनिर यस्ता भ्यू टावरहरू, यस्ता अनेक पर्यटकीय स्थलहरू निर्माण गर्न सक्छ, आकर्षण बढाउन सक्छ। हामीसँग जङ्गल छ, त्यस जङ्गललाई हामी सदुपयोग गर्न सक्छौँ। हामीले हेऱ्यौँ भने विभिन्न देशमा जङ्गल छन्, जङ्गल नबिगारिकन, जस्तो पेरिसको लुईको दरबार भर्साइली प्यालेस भन्छ, त्यो भर्साइली प्यालेसको छेउमा जङ्गल छ, त्यो जङ्गल बिगारिँदैन। त्यहाँबाट रेलमा सर सुरुर रेलमा घुम्ने हो, जङ्गल हेर्ने हो, जीवजन्तु हेर्ने हो, फनक्क फर्केर आउने हो, त्यहाँ ओर्लिँदैन बिचमा। तर जङ्गल हेर्छ मान्छेले, पैसा तिर्छ। तपाईँले यहाँ पनि सानो जङ्गल हेर्ने ठाउँ सर बाटो बनाइदियो या सानो रेलको लिक बनाइदियो, सर घुमाएर ल्याइदियो, पैसा ल्यायो। अब यो ठाउँ जस्तो यति मनमोहक, विचार गर्नुहोस् त, बिहार कति गर्मी छ, बनारस कति गर्मी छ, पटना कति गर्मी छ, कटिहार कति गर्मी छ, किशनगञ्ज कति गर्मी छ, पूर्णिया कति गर्मी छ, लखनऊ कति गर्मी छ, सिलगढी कति गर्मी छ, कलकत्ता कति गर्मी छ। त्यो ठाउँका मान्छे हामी यहाँ ल्याउन सक्छौँ, यहाँ आउँछन्। यहाँ पोखरी बनाइदिनुहोस्, मजाले चिसो पानीमा तताउनु पर्दैन, चिसो पार्नु पर्दैन, यहाँको पानी आफै ठिक्कको हुन्छ। यहाँ पौडी खेल्न दिने, बोटिङ गराइदिने, बल्छी राखेर माछा मार्न दिने, अनेक तरिकाले हामी विकासलाई अगाडि लान सक्छौँ। बाटा घाटा, बिजुली, नदी नियन्त्रणका कामहरू ती गर्न सक्छौँ। यहाँबाट माथि पहाडसम्म, पहाडबाट माथिसम्म जानका लागि बाटाहरू हामी यहाँबाट राजा रानी जाने बाटो त बन्दैछ, त्यसलाई अझ सजिलो केबल कारमा पनि लान सकिन्छ, धेरै ठुलो कुरो होइन। त्यसलाई पर्यटकीय स्थलको रूपमा धेरै ठाउँहरू छन् हाम्रा यस्ता। यस चुनावपछि हामी गुरु योजना बनाएर हाम्रा मेयर उपमेयरहरूले गुरु योजना बनाउनु हुनेछ, पार्टीले उहाँहरूलाई गाइड गर्नेछ र यस ठाउँको हामी विकास गर्नेछौँ। मैले भने बाटाको विकास, बिजुलीको विकास, सहरीकरणको विकास, विद्यालय, कलेज, स्वास्थ्य केन्द्र, लाइब्रेरी, चिल्ड्रेन्स पार्क, ज्येष्ठ नागरिक पार्क, फन पार्क, अरू विभिन्न पार्कहरू, यस्ता पार्कहरू निर्माण गर्न सकिन्छ र हामी यसलाई एउटा आधुनिक, विकसित, रमणीय, आकर्षक स्थानको रूपमा विकास गर्न सक्छौँ। त्यो गर्नका निम्ति अब हिजोको गाविस, हिजोको नगरपालिका जस्तो होइन, अहिले हामीले यहाँ स्थानीय सरकारको रूपमा चलाउँदैछौँ। यो स्थानीय सरकार हुन्छ, त्यसकारण यो स्थानीय सरकारले विकास निर्माणका कामहरू आफूले गर्छ। सुकुम्बासी समस्या अब त नगरपालिकाले आफूले समस्या समाधान गर्छ, गाउँपालिकाले आफूले समस्या समाधान गर्छ, सुकुम्बासीको ठाउँ तोक्छ, दिन्छ। अब त्यो हिजोको झैँ केन्द्र ताक्नु पर्दैन। तपाईँहरूलाई थाहा छ, 51-52 सालमा बाँडेका धनी पूर्जाहरू रोकेर राखे। गत वर्ष सुकुम्बासी आयोग बनाइयो, काम गर्न थालेको, एउटाले मुद्दा हाले झैँ गर्यो, अदालतले रोकिदियो, रोकेपछि सुकुम्बासी विरोधीहरूले यस देशमा सुकुम्बासी समस्या समाधान गर्न दिएनन्। अब तिनको पनि केही लाग्दैन। हामी स्थानीय तौरबाटै सुकुम्बासी समस्या समाधान गर्छौँ। अब यी सबै समस्याको समाधान नेकपा एमालेका नीतिबाट, नेकपा एमालेका कार्यक्रमबाट, नेकपा एमालेका उद्देश्य र विचारहरूबाट हुन सक्छ, एमालेको स्वच्छ व्यवहारबाट हुन।